Hey everyone, what's up? Welcome back to my channel again. It's me Susma. यदि हजुर यहाँ नयाँ हुनुहुन्छ भने र आजको यो भिडियोमा चाहिँ म के कुरा गर्न गइरहेको छु भने, यदि हजुर यहाँ फिनल्यान्ड आएको धेरै भइसकेको छ, फिनल्यान्डमा बसिराख्नु भएको छ र आफ्नो प्यारेन्ट्सलाई, आफ्नो छोराछोरीलाई, आफ्नो अङ्कल आन्टी, काका काकी, भतिज, के के हुन्छ सबै नातागोता जसलाई पनि हजुरले यहाँ फिनल्यान्डमा बोलाउन चाहनुहुन्छ भिजिट भिसामा केही दिनको लागि, केही महिनाको लागि भनेपछि आजको यो भिडियो चाहिँ हजुरको लागि हो। किनभने चाहिँ आजको यस भिडियोमा हामीले कसरी अप्लाई गर्ने त टुरिस्ट भिजा, फ्यामिली भिजा भनेर हामी कुरा गर्न गइरहेको छौँ, भिजिट भिजा भनेर कुरा गर्न गइरहेको छौँ। So let's go. हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ के कुरा गर्नुपर्छ भने सुरुमा चाहिँ हजुरले भिएफएक्स ग्लोबलमा गएर हेर्नुहुन्छ। म हजुरले लिङ्कहरू सबै पठाइ राखिदिन्छु यसमा। सो सुरुमा चाहिँ हजुरले सिधै भिएफएक्स वेबसाइटमा जानुहुन्छ। गइसकेपछि आफ्नो ल्याङ्ग्वेज चुज गरेर हामी कहाँबाट, यहाँ छ नि अप्लाइङ फ्रम र I'm going to भन्नेमा हामी भएर उहाँहरूको लागि अप्लाई गरिदिने हो। त्यही भएर नेपालदेखि फिनल्यान्डको भिजा अप्लाई गर्दै हुनुहुन्छ, अहिले त्यो सब चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो अर्को वेबसाइट खुल्छ, भिएफएक्स ग्लोबलको अर्को वेबसाइट खुल्छ, apply for visa, book an appointment यताउता छ नि त। सुरुमा चाहिँ हजुरले अप्लाई नै गर्ने हो, तर अपोइन्टमेन्ट बुक गरेर अप्लाई गर्नुभयो भने हजुरलाई हेल्प हुनसक्छ, किनभने अपोइन्टमेन्ट बुक गर्ने टाइम लाग्छ क्या। हाम्रो चाहिँ के मिस्टेक भएको थियो भने रिसेन्टली मेरो मम्मी र मेरो बहिनी, सानो बहिनी, बहिनीको एज चाहिँ अराउन्ड 14 थियो अनि मम्मी चाहिँ अब अराउन्ड फोर्टिजमा हुनुहुन्थ्यो। सो मम्मी र बहिनी यहाँ आइसकेर गइसकेपछि मैले सबै बुझिसकेपछि मैले त्यही अनुसार हजुरहरूलाई यो भिडियो बनाइरहेको हो, के के चाहिन्छ, कसो चाहिन्छ भनेर। अहिले चाहिँ 2024मा आउनुभएको थियो, समरमा आएर पनि गइसक्नुभयो उहाँहरू। सो हामीले चाहिँ के के गर्यौँ मिस्टेक अनि हामीले के के सुधार्न सक्थ्यौँ यताउता भनेर म सबै सेयर गर्न गइरहेको छु हजुरसँग। सो सुरुमा चाहिँ हामीले के गर्यौँ भने अप्लाई गर्नलाई सबै डकुमेन्ट रेडी गर्न थाल्यौँ कि हाम्रो ब्याङ्कको पेपर अनि सबै चाहिन्छ नि, जे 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 चाहिन्छ नि, मम्मीको लिभदेखि लिएर बहिनीको स्कुलबाट चाहिने सर्टिफिकेटदेखि लिएर बहिनीको लागि पासपोर्ट धरी बनाएर यताउता सबै सकेर अनि बल्ल अपोइन्टमेन्ट बुक गर्दाखेरि अपोइन्टमेन्ट चाहिँ नेक्स्ट मन्थ कति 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 टाढा थियो कि। सो हजुरले सुरुमा अपोइन्टमेन्ट बुक गरेर अनि डकुमेन्ट रेडी गर्न पनि सक्नुहुन्छ, तर राम्रोसँग जाने हो भने चाहिँ पहिला डकुमेन्ट सबै रेडी गरेर अप्लाई गरेर अनि बल्ल अपोइन्टमेन्ट बुक गर्ने, स्टेप वाइज जाने हो भने त त्यो हजुरको हातमा चाहिँ के के गर्न चाहनुहुन्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। सो सुरुमा त स्टेप बाई स्टेप गाइड भनेर सबै त्यहाँ एकदमै क्लियरली साथ लेखिदिएको छ कि हजुरले त्यस्तो दुःखै हुँदैन अप्लाई गर्नलाई। आँट मात्र चाहियो होइन, अलिकति गाँठ पनि चाहियो, सबै भयो भने चाहिँ हजुरले अप्लाई गर्न एकदम इजी छ, त्यस्तो गाह्रो छँदै छैन। सुरुमा चाहिँ भिजा टाइप के हो भन्ने थाहा हुन पऱ्यो होइन। अनि हजुरले भिजा टाइप चाहिँ फ्यामिली भिजिटमा हुन्छ, त्यहाँ कति बिजनेस के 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 अप्सन छ, हजुरले चाहिँ फ्यामिली भिजिट, हजुरको उहाँ फ्यामिली भिजिट हो भनेर फ्यामिली भिजिट भनेर चुज गर्नुपर्ने हुन्छ। अनि बिगिन your application भनिसकेपछि त्यहाँ चाहिँ भित्र नाना थरीको हुन्छ, मतलब सबै डकुमेन्टहरू त्यहाँ गएर हाल्ने हो। त्यसपछि यो चाहिँ स्टेप वाइज स्टेप गाइड हो है, हजुरले सुरुमा यो गर्ने होइन कि स्टेप वाइज थाहा पाउने कि के के चाहिँदो रहेछ भनेर। त्यसपछि अपोइन्टमेन्ट बुक गर्ने, त्यसपछि अनि के हाम्रो छाया सेन्टरमा छ हाम्रो भिएफएक्सको, अनि त्यसपछि सेन्टरमा एप्लिकेसन दिने अनि फी दिने अनि त्यसपछि ट्र्याक गर्ने कति दिन, 2 हप्ता जस्तो लाग्छ। अनि त्यसपछि कलेक्ट पासपोर्ट पनि उनीहरूले राख्छ अनि भिजा आइसकेपछि सबै चिज दिन्छ। अनि यो चाहिँ स्टेप बाई स्टेप यो हुन्छ भनेर होइन। त्यसपछि हजुरको फर्स्ट स्टेपमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हजुरले अब ल्याङ्ग्वेज स्याङ्ग्वेज चुज गरेर आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि हजुरले पहिल्यै मम्मी बाबाहरूलाई बोलाइसक्नु भएको छ, एउटा अकाउन्ट छँदैछ भने हजुरले त्यही कन्टिन्यू गर्नु पनि सक्नुहुन्छ, तर छैन फर्स्ट टाइम हो भनेपछि हजुरले एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाइसकेपछि अनि त्यसपछि हामी के के डकुमेन्ट चाहिन्छ भनेर हेरौँ है त। यो मैले सेकेन्ड स्टेप भनेको थिएँ नि हो, त्यसमा लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर हेरौँ है त। ट्राभल डकुमेन्टमा हजुरहरूको चाहिँ ट्राभल गर्ने मान्छेहरू जस्तै अब मेरो मम्मी र मेरो बहिनीको उहाँहरूको पासपोर्ट, अनि यहाँ हामीले लगभग कति यो समरभरिको पिरियड राखेको थियौँ भने यो समर पछि 3 महिना पछिसम्म पनि उहाँहरूको पासपोर्ट भ्यालिड हुन पर्यो, मतलब पासपोर्टको डेट सकिन लाग्यो हुन भएन। अनि त्यसपछि पासपोर्टमा चाहिँ त्यो ब्ल्याङ्क पेज हुन पर्यो। अब धेरै ट्राभल गरिराख्नेहरूको त पासपोर्टमा छाप लाउँदा लाउँदै पासपोर्टको पेजै भरेको हुन्छ नि त, त्यो हुन पनि भएन, खाली पेजहरू हुन पर्यो।
अनि त्यस्तै हजुरले यहाँ सर पढ्न पनि सक्नुहुन्छ है, मैले पिडिएफै बनाएर ल्याएको छु हजुरको लागि। अनि त्यसपछि मेडिकल इन्सुरेन्स हुनु पऱ्यो। मेडिकल इन्सुरेन्समा चाहिँ स्विस केयरको हामीले त्यसैबाट गरेको थियो, अलिकति सस्तो पनि पर्छ, अलिकति टिकाउ पनि हुन्छ। त्यसको चाहिँ हजुरको €30 to 45 per month लाग्छ है। हजुरले कस्ट पनि क्यालकुलेट गर्न सक्नुहुन्छ कति लाग्छ भनेर। So €30 to 45 per month लाग्छ। हजुरले त्यही अनुसार कति महिनाको लागि ल्याउनुहुन्छ अनि के गर्नुहुन्छ भनेर हिसाब गर्न सक्नुहुन्छ। र यो चाहिँ एजमा पनि डिपेन्ड हुन्छ है, हजुरको अब एज अनुसार पनि इन्सुरेन्स डिपेन्ड हुन्छ। सो अलिकति तलमाथि हुनसक्छ। अनि त्यसपछि अनि हजुरले अब फ्लाइट रिजर्भेसन त गर्नु पऱ्यो, मतलब हामी भिजा अप्लाई गर्दैछु 3 महिनाको भनेपछि जस्तै अब जनवरी फेब्रुअरी, जनवरीदेखि फेब्रुअरी मार्चसम्मको गर्दैछु भनेर अहिले जनवरी 22मा फ्लाइट, त्यसपछि जनवरी फेब्रुअरी मार्च 22मा रिटर्न फ्लाइट हो। त्यसरी पनि हजुरले गर्नुपर्ने हुन्छ, आउने र गर्ने रिजर्भ गर्नुपर्ने हुन्छ। हजुरले मैले यहाँ राखिदिएको लिङ्कले रिजर्भ गर्दा पनि हुन्छ, तर होइन योबाट अलिकति ऊ हुन्छ, गाह्रो हुन्छ। अब यो त डेमो टिकट हो नि त, अनि यसमा त अलिक अब कुनै कुनैले चाहिँ उनै माग्न पनि सक्छ। त्यही भएर सिधै टर्किस र कतार एयरलाइनबाट गएर सिधै ऊ गर्नु पनि सक्नुहुन्छ, त्यो रिजर्भ गर्न पनि सक्नुहुन्छ है त्यो फ्लाइट चाहिँ। अनि यो गर्नै पर्छ सबै गरेर, अनि हजुरले डकुमेन्ट बुझाउनै पर्छ है। अपोइन्टमेन्ट बुक गर्नुभन्दा अगाडि सबै रेडी गरेर बल्ल अपोइन्टमेन्ट बुक गर्ने है। अब प्रुफ अफ अकोमोडेसन भनेको चाहिँ मैले बोलाउनु थालेछु भने मेरो रेन्ट एग्रिमेन्टमा सबै हुन्छ, रुम कतिको ठुलो छ, कति रेन्ट तिरेको छ छैन सबै भनेर हुन्छ। त्यो सबै रेन्ट एग्रिमेन्ट पठाउनु पऱ्यो हजुरले। अनि त्यसपछि ट्राभल प्रोग्राम, जस्तै अब म मम्मीलाई जनवरीमा यहाँ बोलाउँछु, हामी जनवरीमा त्यसपछि यहाँ जान्छौँ, त्यसपछि हामी स्विडेन जान्छौँ, त्यसपछि यहाँ जान्छौँ, त्यसपछि हामी यो यो गर्छौँ, यसरी खान्छौँ, यसरी घुम्छौँ भनेर एउटा सानो ट्राभल प्रोग्राम गराउनु पर्ने हुन्छ। हजुरले के के गर्छौ त यो 3 महिनामा, के के गर्छौ तिमीहरू, कहाँ कहाँ जान्छौ, यो फिनल्यान्डमा त हो कि अन्त पनि ट्राभल गर्छौ कि भनेर के के हुन्छ। हजुरले चाहिँ सट्टा अनि यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ जान्छौँ भनेर अहिले यसो बनाउनु पर्ने हुन्छ। धेरै महँगो पनि नबनाउनु, किनभने पैसा पछि उनीहरूले अब यो सबै खर्च गर्ने पैसा छ त भन्ने टाइपको क्वेसन पनि गर्न सक्छ। त्यही भएर टक्क सानो यहाँबाट यहाँ जान्छ, त्यसपछि यस्तो गर्छौँ, फ्यामिली गेट टुगेदर यताउता हुन्छ भनेर बनाउँदा हुन्छ प्रोग्राम होइन। त्यसपछि अनि हाम्रो पनि चाहियो है, हाम्रो पनि रेसिडेन्ट पर्मिट चाहियो, के अरे पासपोर्ट छ भने त पासपोर्ट भइहाल्यो, छैन भने पिआर चाहियो। त्यसपछि अनि पिआर चाहियो, अनि इन्भिटेसन लेटर बनाउनु पऱ्यो, आफूले इन्भिटेसन लेटर पनि हाल्नु पऱ्यो। अनि वर्क कन्ट्याक्ट पनि चाहियो, कति काम गरेछ कहाँ गरेछ भनेर वर्क कन्ट्याक्ट पनि चाहियो। अनि त्यसपछि ब्याङ्कको स्टेटमेन्ट चाहियो, हाम्रो 6 महिनाको ब्याङ्क स्टेटमेन्ट पनि चाहियो। अनि पैसा चाहियो आफ्नो अकाउन्टमा। पैसा कति चाहियो भने चाहिँ मेरो दुईजना आउनु लाग्नु भएको थियो, मम्मी र बहिनी आउनु लाग्नु भएको थियो। पर हेड एउटाको 50 युरो पर डे होइन, 50 युरो पर डे चाहियो। अनि त्यसको लागि अब आफै क्यालकुलेट गर्नु कति दिनको भिजा लगाउने हो इन्टु 50 एकजनाको है, त्यस्तो गरेर आफै क्यालकुलेट गर्नु, त्यतिको पैसा चाहियो हजुरको अकाउन्टमा। अनि त्यसपछि स्पोन्सरसिप लेटर विथ अट्याचमेन्ट भनेको के हो भने चाहिँ हजुरको स्पोन्सरसिप लेटरलाई चाहिँ नोटरी गर्नुपर्ने हुन्छ। यो लिङ्कबाट कस्तो हुन्छ स्पोन्सरसिप भनेको यस्तो हुन्छ, यसलाई प्रिन्ट आउट गरेर भरेर हजुरहरूले भरिसकेपछि यसमा लास्टमा नोटरी गरिदिनलाई डिबिटी को अफिसमा गएर अनि त्यसपछि के भन्छ छाप लगाइदिन्छ उनीहरूले, नोटरी गरिदिन्छ। यसको पनि सर्टेन पैसा लिन्छ, कति अब 60 70 80 कति लिन्छ मैले ठ्याक्कै दिमागमा बिर्स्यो, यसको पनि पैसा लिन्छ। अनि त्यसपछि हजुरले यो नोटरी गरेर पनि पठाउनु पर्ने हुन्छ है। यो गरिसक्नुभयो भने हजुरले अनि त्यसपछि उताबाट आउने मान्छेहरूको के के चाहियो, आउने आफ्नो प्यारेन्ट्सहरूको के के चाहियो भने चाहिँ उनीहरूको नागरिकता चाहियो, पासपोर्ट चाहियो। अनि त्यसपछि काम गरिराख्नु भएको छ भने कामको सबै चिज चाहियो, लिभ चाहियो, अनि स्यालेरी चाहियो, पोजिसन। अनि त्यसपछि यदि काम गरिरहनु भएन बिजनेस छ केही भनेपछि पनि त्यसको पनि प्यान हुन्छ, प्रुफ अफ पेन्सन, पेन्सन सब खाइराख्नु भयो भने पनि पेन्सनको प्रुफ चाहियो। जे होस् आफ्नो यहाँ के गरिराख्नु भएको छ त्यसको चाहियो। अनि उहाँहरूको ब्याङ्क स्टेटमेन्ट चाहियो, अब पैसा देखाउँदै हुनुहुन्छ भनेपछि उहाँहरूको पनि 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहियो। अब काम गरेपछि त अफकोर्स चाहिइ नै हाल्छ होला। अनि मेरो केसमा चाहिँ मेरो बहिनी चाहिँ स्टुडेन्ट थियो, ऊ चाहिँ भर्खर एसइई सकेर यहाँ आएको एसइईको छुट्टीमा। सो मैले चाहिँ स्कुलबाट सर्टिफिकेट पनि, मतलब स्कुलबाट लेटर पनि लेखिमागेको थिएँ। सो त्यस्तो स्कुलबाट पेपर पनि चाहियो, फर्केर आउँछ स्कुलमा, यस्तो टाइपको केही लेख्नु पनि पर्छ। अनि स्कुलको छुट्टी छ अहिले एसईई दिएर यति महिनाको ग्यापमा छ भनेर हजुरले त्यो सब लेख्नुपर्छ। अनि ऊ चाहिँ अब उसमै पऱ्यो नि त, अन्डर एजै भयो, 14 इयर्सको भएपछि उहाँ उसको बर्थ सर्टिफिकेट पनि बनाउनुपर्छ अनि पासपोर्ट पनि बनाउनुपर्छ है, पासपोर्ट पनि बनाइ नै दिन्छ। अनि त्यसपछि हजुर अहिले यो सबै जुन जुन डकुमेन्ट छ नि हजुरले ठ्याक्क त्यही अनुसार सुरुमा यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो फोन नम्बरको, त्यसपछि यो गरेर step by step, step by step राख्न पनि पर्ने हुन्छ, अपलोड पनि गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरको मम्मी बाबा जो भिएफएक्स अफिसमा जाँदै हुनुहुन्छ नि, हो उहाँहरूलाई पनि स्टेप बाई स्टेप अब सुरुमा यो, सुरुमा त्यसपछि त्यो, त्यसपछि त्यो, त्यसपछि त्यो भनेर सबै लस्करै लगाएर बनाइदिनु पर्ने हुन्छ, नभए उहाँहरूले दुःख पाउनुहुन्छ त्यहाँ अफिसमा। सो त्यो दुःख नदिनुको लागि हजुरले बनाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल यो सबै डकुमेन्ट रेडी भइसकेपछि हजुरले एप्लिकेसन सुरु गर्न सक्नुहुन्छ। अब भिजा टाइप त भइहाल्यो। अनि त्यसपछि के भन्छ, फ्यामिली भिजा भयो। त्यसपछि सुरु गरिसकेपछि अपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ अनि यस्तो पेजमा ऊ हुन्छ। अनि हजुरले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। अब त्यहाँ डेट टक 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 ल्याएर दिएको हुन्छ, हजुरलाई कुन डेटमा अब आफूलाई ऊ छ, सुटेबल छ, त्यही अनुसार अनि ऊ गर्नुपर्ने हुन्छ। भइसकेपछि अनि हाम्रो नेपालमा चाहिँ छाया सेन्टर थमेलमा चाहिँ छ यो हाम्रो भिएफएक्सको सेन्टर। अनि त्यो चुज गर्नुपर्ने हुन्छ, कस्तो टाइपको के हो यताउता सबै हुन्छ। अनि हजुरले सबै आफ्नो फर्म यताउता भर्नुपर्ने हुन्छ, त्यहाँ अप्सन हुन्छ टक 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 गरेर। अनि फीको पनि हजुरले लिस्ट यहाँ हेर्न सक्नुहुन्छ कति रुपियाँ लाग्छ भनेर। अनि यति रुपियाँ लाग्छ प्लस यति लाग्छ, के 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 गरेर जे होस् टन्नै लाग्छ पैसाहरू। अब त्यो पनि फेरि कतिपयले डिपेन्ड गर्छ पनि भन्छन् कि त्यो चेयरमा जो बसेछ अनि अलिकति फाइलहरू आफ्नो गन्जागोल छ भने टक्क अनि त्यसपछि मिलाइदिनलाई पनि, मतलब म यो बिग्रेछ, यो मिलेको छैन, यो यस्तो गरेको छैन, यस्तो गरेको छैन भनेर अलिकति रुड बिहेभ गरेर अलिकति पैसा बेसी लिने अनि कसैलाई कम लिने कसैलाई धेरै लिने पनि थाहा भयो होइन, यस्तो पनि गर्दो रहेछ भनेर यो बिचमा। सो त्यस्तो पनि गर्न सक्छ। हजुरले चाहिँ सबै हेरेर यति रुपियाँ लाग्छ है भनेर जानु माइन्ड मेकअप। अनि आफ्नो डकुमेन्ट चाहिँ टक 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 गरेर अनि त्यसपछि अनि मिलाएर राख्नुभयो भने अनि हुन्छ। हजुरले सबै यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ सबै लेखिदिएको पनि छु। अनि त्यसपछि भिजा आउनलाई चाहिँ 2 हप्ता जस्तो लाग्छ, 2 हप्तामै भिजा आउँछ। आजभोलि एकदमै सजिलो भएको छ, सजिलो बनाएको छ। सो अनि एकदमै हजुरलाई पनि अप्लाई गर्न मन छ, आफ्नो प्यारेन्ट्सले फिनल्यान्ड बोलाएर वर्ल्डको ह्याप्पिएस्ट कन्ट्री यसो घुमाइदिउँ भन्न मन छ भने हजुरले छिटो छिटो बोलाउन सक्नुहुन्छ, किनभने अहिले भिजा एकदमै दिइरहेछ, मतलब सबैलाई दिइरहेछ। सो अनि त्यसपछि अनि हजुरलाई 2 हप्ता अनि त्यसपछि चाहिँ उहाँ हजुरले त्यहाँ अप्लाई गर्न भिएफएक्स सेन्टरमा गइसक्नुभयो भने हजुरको पासपोर्ट लिन्छ। अन्त त्यो सबै अब डकुमेन्ट टक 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 गरेर मिलाएको डकुमेन्ट पनि सबै हजुरले बुझाउनुपर्छ। डकुमेन्ट बुझाइसकेपछि अनि पासपोर्ट अनि उहाँ उसले पैसा काटेको रिसिट अनि के के दिन्छ क्या। अनि दिइसकेपछि हजुरले 2 हप्तापछि भिजा आयो आएन भनेर भन्दैन, हजुरलाई कल आउँछ। यो बिचमा कल आएर उनीहरूले क्वेसन सोध्छ कि अब जस्तै हजुरको फिनल्यान्डमा को छ, कति भयो गएको, किन जाने हो, उतै बस्ने त होइन भनेर, अब उतै बस्छ कि फर्किन्छ कि भनेर त्यस्तो टाइपको क्वेसन सोध्छ। अब उनीहरूलाई केही डाउट लागेको छ यो डकुमेन्टमा, अब जस्तै स्यालेरी स्लिप अनिमा अलिकति केही यताउता छ अथवा हजुरको कामलाई लिएर केही डाउट छ भने उनीहरूले सोध्छ, क्वेसन गर्छ फोनमा। अनि त्यसपछि गरिसकेपछि उनीहरूलाई सबै चित्त बुझ्यो भने चाहिँ 2 विक्समा भिजा दिन्छ। दिइसकेपछि हजुरको डिसिजन आयो भनेर मात्र मेल आउँछ, पोजिटिभ हो कि नेगेटिभ हो भन्ने थाहा हुँदैन। सो हजुरले त्यसपछि जानुपर्ने हुन्छ। त्यसमा यदि हजुरै हुनुहुन्छ भने पासपोर्ट रिसिप्ट लगेर जानु होइन, त्यहाँ गइसक्नु। यदि हजुर पनि हुनुहुन्न भने पनि हजुरको पासपोर्ट अनि त्यसपछि त्यो पे स्लिप हुन्छ नि उनीहरूले दिएको रिसिप्ट, त्यो सबै सबै दिएर कोही अरूलाई पठाउनु पनि सक्नुहुन्छ। अनि उनीहरूले ह्यान्डओभर गरिदिन्छ। अनि त्यसपछि हजुरले खोलेर हेर्नुपर्ने हुन्छ पासपोर्टमा भिजाको स्ट्याम्प लगाएको छ कि लगाएको छ, रिजेक्टेड भएको छ कि पोजिटिभ छ कि नेगेटिभ छ भनेर। सो त्यही नै हो, यति नै हो मैले हजुरलाई भनेअनुसार। अनि यहीँ लेखिदिएको पनि छ सबै सरर सरर हजुरले हेर्न सक्नुहुन्छ। म यो सबै लिङ्कहरू पनि राखिदिन्छु।
अनि त्यसपछि अर्को कुरा, केही क्वेसन छ, केही छ भने चाहिँ हजुरलाई अफकोर्स कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो, यस्तै यस्तै अझै फिनल्यान्डको बारेमा केही जानकारी चाहनुहुन्छ भने मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। So thank you so much for watching, keep loving, keep supporting. अनि प्यारेन्ट्सहरूलाई पनि माया गर्नुहोस्। गुमाउने बेला यही हो, मौका यही हो, ढिला नगरी बोलाइहाल्नुहोस् भन्दै हस्त नमस्ते, bye, see you in next.